सङ्गतिका अगुवाहरू, जवान सङ्गति, बाल सङ्गति, प्रार्थना सङ्गति, घरेलु सङ्गति र मण्डलीका सम्पूर्ण तपाईँ सदस्यज्यूहरूलाई म क्रिस्चियन अभिवादन जय मसीह भन्न चाहन्छु। यो यसरी सम्मान पाउनु भनेको चाहिँ अब बड्डा भइगया भन्ने सङ्केत हो यो। यता सुदूरपश्चिम आएपछि अब मैले बोल्ने भाषा अलिकति फरक छ है, अन्यथा भयो भने कुनै शब्दहरू मैले अपशब्दहरू बोले भने मलाई माफ गर्नुहोला, मैले जानेर होइन, पक्कै पनि मैले बोल्ने भाषा अनि यता सुदूरपश्चिममा बोलिने भाषा पक्कै पनि फरक हुन्छ। गत वर्ष मङ्सिर महिनामा म सुदूरपश्चिमको पहाडी 7वटा जिल्ला जानुलाई आएँ। अनि अत्तरियामा हाम्रो पास्टरले चिया खान जाउँ भन्नुभयो। ओहो, म त चियाको पारखी परेँ, हुन्छ भनिहालेँ मैले। अनि उहाँले भन्नुभयो, सर सिमी पनि खाउँ न भन्नुभयो। चियासँग सिमी त नखाउँ भने मैले। चियासँग सिमी त अब होइन, भात भए पो कि रोटी भए त होइन, अब सिमीको तरकारी। उहाँले होइन नि, राम्रो हुन्छ नि, चियासँग राम्रो हुन्छ भन्नु। चियासँग सिमी चाहिँ नखाउँ भने मैले। हुन्छ नि त मगाउनुहोस् भने। हामी चाहिँ उता निम्की भन्छौँ त्यसलाई, नमकिन, यहाँ सिमी भन्नुहुन्छ होइन, सिमी। धेरै वर्ष पहिला बझाङ पहिलोचोटि गएको म, हाम्रो डडेलधुराको पास्टरज्यू र म जाने बेलामा बसमा गयौँ। बर्खाको समय पहिरो आयो, बस त अब बाटो छैन, अब आउनुलाई जहाज पनि छैन, हप्तामा एउटा जहाज हो। पर्खेर बस्यौँ, बाटो खुलेन, जहाज पनि आएन, बर्खाको बेला खल्ती रितिँदै रितिँदै गयो। हेर्नुहोस्, अब दुईजना बसेर खानु परेको छ बझाङमा, चैनपुरमा। अनि दिउँसोको खाजा यस्तै चिउरा, भुजा, चिया यस्तो खोज्न थाल्यौँ हामीले। खल्ती रित्तो हुँदै गयो नि त, अब गाडी पर्खेको पर्खे, जहाज पर्खेको पर्खे। अनि दिउँसो चिया र भुजा खोजेको, त्यहाँका पसलका दाजुभाइहरूले भन्नुभयो, होइन चियासँग भुजा त कसरी खाने हो भन्नुभयो। होइन चिउरा भए नि हुन्छ, भुजा भए नि हुन्छ भने मैले। हुँदैन, चियासँग त भुजा खानु हुँदैन। अनि फर्सीलाई भुजा भनिने रहेछ बझाङमा, हेर्नुहोस्। हुन पनि हो, चियासँग फर्सी अब कसरी खाने त होइन। यो भाषाको कुरा मैले गर्दैछु। यसो भन्दै गर्दा मेरो भाषा तपाईँले बुझिसक्नुभयो, अब ए अलिअलि बुझिने रहेछ भनेर होइन। यो शब्दहरू बोल्दा हुँदै तपाईँले यहाँ मोटरसाइकललाई पनि गाडी भन्नुहुन्छ नि, मेरो लागि त चार पाङ्ग्रे मात्रै हो गाडी त। तपाईँले गाडी भन्नुहुन्छ मोटरसाइकललाई, दुई पाङ्ग्रेलाई, मैले ठिक भने गाडी। यहाँ गाडी भनेको उता मेरो ठाउँतिर चाहिँ चार पाङ्ग्रे हुनुपर्छ। म यस्तैमा एउटा याद आइहाल्यो, भन्छु है अन्तिम यो चाहिँ। म पूर्वको माथि इलाम जानुपर्ने, झापाको बिर्ता मोडबाट गाडी चढेर जानुपर्ने, म एक्लै थिएँ। अनि मैले सोधेँ, अब बसमा टाइम लाउँछ बेसरी, अलिक छिटो जाने गाडी पाए त, ट्याक्सी पायो भने त छिटो हुन्थ्यो। अनि साथीहरूले भन्नुभयो, ए ट्याक्सी फालाफाल पाइन्छ, हेर्नुहोस्, एकजनाको 200 लिन्छ, गोटा सिस्टम हो, बिर्ता मोडको चोकमा बस्नुहोस्, ट्याक्सी जति भने पनि पाइन्छ इलाम जानुलाई भन्नुभयो साथीहरूले। खुसी पनि लाग्यो, अब एक्लो मान्छे ट्याक्सी भए छिटै पनि पुगिन्छ, 200 रुपियाँ त रहेछ फेरि, इलाम चाहिँ टाढै छ फेरि, नजिक चाहिँ होइन। ट्याक्सी पर्खेको छु म, एउटा ट्याक्सी आउँदैन। साथीलाई फोन गरेर सोधेँ, खोइ त ट्याक्सी त आउँदैन, तपाईँले जति भने पनि पाइन्छ फालाफाल भन्नुभएको थियो, मलाई ढिलो भइसक्यो, म उहाँ आज माथि इलाम भन्दा नि माथि पाँच थर पुग्नु छ। होइन होला ट्याक्सी छ, जति भने नि हुन्छ क्या त्यहाँ ट्याक्सी भन्नुभयो। म एउटै ट्याक्सी देख्दिनँ। अनि पसलेलाई सोधेँ, होइन हजुर यहाँ ट्याक्सी पाइन्छ भन्थ्यो यो चोकमा, कहाँनिर रहेछ, म इलाम जानुपर्ने। ल यति धेरै ट्याक्सीले तपाईँलाई हेरिराखेको छ भन्नुभयो। त्यो टाटा सुमो जीपहरूलाई ट्याक्सी भन्दो रहेछ उता, हेर्नुहोस् है। यसो सोचेँ ठिकै हो, ट्याक्सी भनेको छिटो जाने थोरै मान्छे बोक्ने, बस भनेको ढिलो जाने धेरै मान्छे बोक्ने हो, कुरा ठिकै हो। यो भाषाको कुरा मैले गर्न लागेको छु। मैले बोल्ने भाषा अलिक खिचडी खालको छ, यता आयो यतैको जस्तो बोल्ने प्रयास गर्छु, पूर्वतिर गयो पूर्वकै जस्तो। अनि धेरै धन्यवाद छ मलाई यो तपाईँहरूले सम्मान गर्नुभयो। म यसको योग्य त होइन, म एउटा साधारण तपाईँहरूको दाइ हो या भाइ हो होइन। म अनि यसरी मलाई तपाईँहरूले माया गर्नुभयो, इज्जत गर्नुभयो। त्यही माया र इज्जतकै कारण त मलाई आउन मन लाग्छ। झन्डै एक वर्ष भयो तपाईँहरूसँग सङ्गति गर्न नपाएको। यता नेपाल आएको बेलामा म सुदूरपश्चिम अनि यता लुम्बिनी, बाँके, बर्दिया, दाङ आइहाल्छु म सङ्गति गर्नको लागि। मैले नेपाल आएको बेला किन भने भन्दा म प्राय नेपाल बाहिर अहिले मिसनरीको रूपमा सेवारत छु। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद छ। सेवाकाई गर्दा, सेवा पुर्याउँदा गाह्रो अप्ठ्यारो जहाँ पनि हुन्छ। पहाडमा गयो भुइँचालो गएको गइ छ, होइन होइन र पहिरो जान्छ। तराईमा आयो बाढीले कम दुःख दिन्छ, त्यो मलाई थाहा छ, म आफैले भोगेको छु। अब शीतलहर आउन लागेको छ, हेर्नुहोस्। अब मैले त अनुहार यस्तो पो पारेँ त, शीतलहर आउन लागेको छ, होइन? बल्ल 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 शीतलहर काटिन्छ, लु चल्न थाल्छ फेरि तातो हावा, होइन? तातो हावा बल्ल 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 पचाएको बेलामा बल्ल त्यसपछि फेरि बाढी आउँछ फेरि, होइन र? यो जीवनमा समस्या अप्ठ्यारो भन्ने कुरा जहाँ पनि छ। जहाँ मैले सेवा गर्दैछु ती देशहरूमा पनि यस्तै समस्या छन्। अघि पास्टर विजयले म्यानमारको कुरा गर्नुभयो। म्यानमारमा अहिले सैनिक शासन छ अनि त्यो कस्तो हुन्छ भनेर मैले भोगेको छु। तपाईँले सुन्नुभएको छ, पढ्नुभएको छ, कतै भोग्नु पनि भयो होला। त्यो सेनाले शासन गर्दा कस्तो हुन्छ त्यो मैले भोगेको छु। र म जाने देशहरूमा चिसो कस्तो हुन्छ त्यो पनि मैले भोगेको छु। मेरो घुँडा नै बिग्रियो, अहिले घुँडा म खोच्याएर हिँड्छु अहिले चिसोले गर्दा। -39 डिग्री, मैले अघि यहाँ पास्टर हर्कजीलाई पनि देखाएँ, -39 डिग्री गत पुस महिनामा, पुसको 14 गते, होइन जनवरी 14, पुसको 30 गते। अब फेरि यो डिसेम्बर 31 म त्यही ठाउँमा जानु नै छ जहाँ प्रभुले हामीलाई बोलाउनुहुन्छ। म जान्न भन्ने कुरो भएन। गर्मी छ म त त्यहाँ जान्न भन्ने कुरो भएन। चिसो छ त्यहाँ त म जान्न भन्ने कुरा भएन। ओ त्यहाँ त आर्मी शासन छ नि, त्यहाँ त गाह्रो हुन्छ जान्न भन्ने कुरो भएन। जब प्रभुले हामीलाई कुनै कामको निम्ति बोलाउनुहुन्छ, उहाँले हामीलाई सहायता पनि गर्नुहुन्छ, बाटोहरू खोल्नुहुन्छ, उहाँले बन्द भएको ढोकाहरू खोलिदिनुहुन्छ अनि हामीलाई उहाँले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। किनकि यो उहाँको काम हो। हामीहरू विभिन्न ठाउँमा बस्छौँ, कोही तराईमा, कोही पहाडमा, कोही सहरमा, कोही गाउँमा, कोही नेपालमा, कोही नेपाल बाहिर। प्रभुले हामीलाई फरक फरक किसिमले प्रयोग गर्नुहुन्छ र प्रभुलाई धेरै धन्यवाद छ, तपाईँहरूसँग आएर फेरि यो सङ्गति गर्ने मौका मैले पाएँ। अब आज तपाईँहरूको बिचमा यसरी सङ्गति गर्ने क्रममा अब मेरो आफ्नो मनमा भएको कुरा, तपाईँहरूलाई भन्न मन लागेको कुरा, बताउँ बताउँ लागेको कुरा राख्न चाहन्छु। त्यो चाहिँ मण्डलीमा तपाईँ हामी हरेक सदस्यको भूमिका कस्तो हुन्छ भनेर। मैले हरेक सदस्य भने पास्टर पनि पर्नुहुन्छ, एल्डर, डिकन, विभिन्न कमिटीका सदस्यहरू पनि पर्नुहुन्छ, मण्डलीको सदस्यहरू सबै नयाँ पुरानो होइन, बुढापाकाहरू, बालबच्चाहरू, दिदीबहिनी, पुरुषहरू सबैजना हामी त्यसमा पर्छौँ। हाम्रो भूमिका मण्डलीमा कस्तो हुन्छ भनेर पक्कै पनि तपाईँलाई भोक लागिसकेको छ। सकेसम्म त म छोटो नै गर्ने प्रयास गर्छु, तर बोल्ने क्रममा यदि लामो हुन गयो भने माफ गर्नुहोला मलाई। लामो भन्नाले त्यस्तो 5 घन्टा त बोल्न सक्दिनँ मैले, मेरो घाँटीले गर्दा। 2 घन्टा पनि बोल्न सक्दिनँ मेरो घाँटीले गर्दा। कतै 1 घन्टा त बोली पो पठाउँछु कि जस्तो जस्तो पो लाग्न थाल्यो अब त, होइन? हेरौँ, धीरज धर्नुहुन्छ, मलाई विश्वास छ। अब मण्डली भनेको के हो पहिला त्यो हामी हेर्नेछौँ। मण्डली चाहिँ एउटा शरीर जस्तो, हाम्रो शरीर जस्तै हो, जुन शरीरमा धेरै अङ्गहरू हुन्छन् अनि हरेक अङ्गको आआफ्नो भूमिका हुन्छ, आआफ्नो काम हुन्छ। एउटा अङ्गले आफ्नो काम गरेन भने अरू अङ्गले दुःख पाउँछ। मण्डली चाहिँ प्रभु यीशुको शरीर, देह हो। अङ्ग्रेजीमा बडी अफ क्राइस्ट भनिन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 12 पदमा छ। यदि तपाईसँग बाइबल छ भने। मैले यो नचलाउँदा सुनिन्छ कि? सुनिन्छ? सुनिँदैन?
ए यो चलाउनै पर्ने हुन्छ। हस्, धन्यवाद छ। पहिलो कोरिन्थी 12 अध्यायको 12 पद। 1 कोरिन्थी 12 अध्यायको 12 पद सम्झिन सजिलो छ, त्यो हिसाबले गर्दा मैले त्यो पद छाने। 12 को 12, पहिलो कोरिन्थी 12 को 12, पृष्ठ नम्बर 1562, 1562। हामी उता 62 भन्छौँ, यता 62 नै हो, 62। उतातिर हामी 45 भन्छौँ, यता सुदूरपश्चिममा 45 होइन त? उता 54 भन्छौँ, यता 54, अलिअलि फरक हुन्छ त्यसकारण। ल 12 को 12, पहिलो कोरिन्थी 12 को 12, यसमा यसरी लेखिएको छ, किनकि जस्तो शरीर एउटा छ, एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। मण्डली भनेको चाहिँ प्रभु यीशुको शरीर हो, देह हो। अनि उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ। त्यो चाहिँ कलस्सीमा छ, कलस्सी 1:18। त्यसमा जानुभन्दा पहिला यो पहिलो कोरिन्थी 12:27 म पढ्न चाहन्छु। 12:27। यो पङ्खा बन्द गरिदिनु भए हुन्छ होला। हुन्छ हुन्छ, हजुर, धन्यवाद छ, धन्यवाद धन्यवाद। 12:27, पहिलो कोरिन्थी 12 अध्यायको 27 गाउँघरतिर भन्छन् के 12:27 कुरा गरेको भनेर, होइन? तर यो 12:27 चाहिँ राम्रो छ फेरि है। हामी गाली गर्नु पऱ्यो भने कति गफ गरेका 12:27 कुरा गरेको, होइन, त्यसो भन्छौँ। तर यो 12:27 चाहिँ राम्रो छ। तिमीहरू ख्रीष्टका शरीर हौ र तिमीहरू हरेक त्यसका अङ्गहरू हौ। हामीहरू ख्रीष्टको देह शरीरका अङ्गहरू हौँ, विभिन्न अङ्गहरू हौँ। अनि अब यो शरीरको शिर, टाउको, मूल चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। कलस्सी 1:18 छ। मैले अहिले यो पढिनँ, मैले समय जोगाउनको निम्ति। मण्डली प्रभु येशूको शरीर हो अनि यसको शिर, मूल व्यक्ति उहाँ हुनुहुन्छ, येशू ख्रीष्ट आफै हुनुहुन्छ। र तपाईँ र म चाहिँ मण्डलीका अङ्गहरू हौँ, सदस्यहरू चाहिँ शरीरको अङ्ग जस्तै मण्डलीका हामीहरू अङ्ग हौँ। अब यो देहमा, यो शरीरमा विभिन्न अङ्गहरूको आआफ्नै भूमिका हुन्छ। हेर्नुहोस्, आँखाको काम हेर्ने हो, देख्ने हो, तर यो आँखा धेरै हुँदैन। हेर्नुहोस्, जम्मा दुईवटा। मैले सानोमा यस्तो भन्ने गर्थेँ क्या, यो दुईवटा आँखा परमेश्वरले एउटा अगाडि एउटा पछाडि बनाइदिनु भएको भए त पछाडि पनि देखिन्थ्यो नि, मलाई त्यस्तो लाग्थ्यो। तर त्यसो होइन, परमेश्वर ज्ञानी हुनुहुन्छ। यो आँखा यस्तो ठिक ठाउँमा छ कि कहिलेकाहीँ यसरी लाग्यो भने पनि आँखालाई चोट पुग्दैन। यो खाडलमा छ, यहाँ त खाडल हुँदैन नि पछाडि त। टाउको ठोकिने बेलामा टाउको ठोके जस्तै आँखा ठोक्यो भने त फुट्यो त गयो त आँखा त। मेरो विचार त ठिक होइन, परमेश्वरको विचार ठिक हो। यो आँखा खाडलमा छ हेर्नुहोस्। अनि यो च्याउ जस्तो कान छ नि, कि के यस्तो देखिने ठाउँमा अलिक खाडलमा नदेखिने च्याउ जस्तो क्या, त्यस्तो लाग्थ्यो मलाई कहिलेकाहीँ। हेर्नुहोस्, त्यसो होइन नि त, त्यसो होइन नि त। चस्मा कहाँ अडाउनु त भोलि पर्सि, होइन। अनि मलाई पहिला पहिला लाग्थ्यो कि यो सिँगाना आउने नाक पो माथि मुख पो तल, बरु मुख माथि भएको भए नाक तल भएको भए त्यस्तो त्यस्तो मलाई लाग्थ्यो क्या मनमा। तर त्यसो होइन नि त, परमेश्वर जान्नुहुन्छ कुन अङ्गलाई कहाँ राख्ने हो। ल, भात खाने बेला मुख माथि भएको भए त अनि त्यो त दाल झर्ने बेलामा त सर्केर अनि कहाँ, नाकमा त होइन। परमेश्वर जान्नुहुन्छ कि यो जिब्रो भित्र छ, बाहिर दाँत छ, होइन। यो जिब्रो दाँत छैन भने हाम्रो बोली तोतै हुन्छ। हेर्नुहोस्, यो जिब्रो दाँतमा ठोकिने रहेछ कि बोल्दाखेरि, होइन। अनि ओठ छ, होइन, त्यो दाँतलाई पनि छोप्नको लागि परमेश्वरले कुन अङ्गलाई कहाँ राख्ने त्यो सब उहाँ जान्नुहुन्छ। अनि हरेक अङ्गको आआफ्नो काम छ, त्यो मैले अब वर्णन गर्नु परेन, अब समय धेरै जान्छ भनेर।
हामी विश्वासीहरूको अब मण्डलीमा हाम्रो भूमिका कस्तो हुन्छ त्यो मात्रै म भन्न चाहन्छु। यो नेहेम्याहको 3 अध्यायमा, पुरानो करारमा नेहेम्याह 3 अध्याय पुरै म पढ्दिनँ, तपाईँले पल्टाएर राख्नुहोस्, पल्टाएर मात्रै राख्नुहोस्। नेहेम्याह 3 अध्याय पेज नम्बर 677, पेज नम्बर 677, पृष्ठ नम्बर मेरो बाइबलमा 677 छ। यो ठुलो बाइबलमा, तपाईँको बाइबलमा अलिअलि अगाडि पछाडि पनि हुनसक्छ। 677, नेहेम्याह 3 अध्याय। नेहेम्याह 3 अध्यायमा यरूशलेमको त्यो भत्किएको पर्खालको पुनर्निर्माण भएको हामी त्यहाँ पाउँछौँ। यरूशलेमको पर्खालमा धेरै वर्ष पहिला नबूकदनेसर राजा आएर यरूशलेमलाई भत्काइदिए, उनले आगो लगाइदिए, पर्खाल भत्काइदिए, मन्दिर आगो लगाइदिए, उनले भवनहरूमा आगो लगाइदिए अनि मानिसहरूलाई लुटेर लगेर, भनौँ न अपहरण गरेर लगेर कैदी बनाएर बेबिलोनमा उनले लिएर गए नबूकदनेसर राजाले। त्यसपछि 150 वर्षसम्म, झन्डै 150 वर्षसम्म त्यो पर्खालको पुनर्निर्माण भएन। मैले पर्खाल भन्दै गर्दा तपाईँ अलिकति बुढापाकाहरूलाई याद भयो होला, पुरानो पुरानो समयमा सहर चाहिँ डाँडामा बसालिन्थ्यो र त्यो सहरको वरिपरि पर्खाल लगाइन्थ्यो शत्रुबाट जोगाउनको निम्ति, सहरलाई जोगाउनको निम्ति। हाम्रो नेपालको पनि यो जिल्लाको सदरमुकामहरू प्रायःजसो मैले खलङ्गा भएको देखेको छु। डडेलधुरा पश्चिममा खलङ्गा, रुकुम पनि खलङ्गा, सल्यान पनि खलङ्गा, खलङ्गै खलङ्गा। हेर्नुहोस्, धेरै खलङ्गाहरू छन् डाँडामा, सदरमुकाम चाहिँ डाँडामा। किन भन्दा शत्रु आउन गाह्रो होस् भनेर, शत्रुले आक्रमण नगरोस्, शत्रु आइहाल्यो भने पनि ढुङ्गा गुल्टाइदिने अनि खेद्ने भन्ने हिसाबले। पानीको त समस्या हुन्छ नै डाँडामा, तर सुरक्षाको हिसाबले सदरमुकामहरू चाहिँ डाँडामा बसालिन्थ्यो। अब आजभोलि चाहिँ अलिकति बेसीमा झार्न थालेको म देख्छु सदरमुकामहरू। त्यति बेलाको समयमा यरूशलेमको वरिपरि, यरूशलेम सहरको वरिपरि ठुलो पर्खाल थियो, त्यो शत्रुबाट जोगाउनको निम्ति थियो। अनि त्यो पर्खाल पनि नबूकदनेसर राजाले भत्काइदिएको अनि 150 वर्षसम्म त्यो पर्खालको पुनर्निर्माण भएको थिएन। यसको मतलब सुरक्षा थिएन त्यहाँ। पर्खाल नभएपछि शत्रु जति बेला नै आउन सक्ने भयो, राति पनि आउन सक्ने भयो। यरीहोको पर्खाल हामीले यहोशू 2 अध्याय 6 अध्यायमा पढ्छौँ नि, यरीहोको पर्खाल त्यस्तो ठुलो थियो, हामीलाई थाहा छ। अनि अहिले पनि संसारका कतिवटा सहरहरूलाई पर्खालले घेरेर सुरक्षित गरिएको हामी देख्छौँ, पढ्छौँ अनि सुन्छौँ। अब यति बेला यरूशलेमको सहर चाहिँ वरिपरि पहिला त्यो पर्खालले घेरिएको थियो, अब पर्खाल थिएन, पर्खाल भत्किएको थियो। अनि अब त्यो पर्खाल बनाउने मान्छे चाहिएको थियो। समस्या सबैले देखेको, पर्खाल नभएको, घरहरू भत्किएको, पर्खाल भत्किएको सबैले देखेको सुनेको, तर त्यसलाई पुनर्निर्माण गर्नको निम्ति कदम चाल्ने एकजना अगुवा चाहिएको थियो। अनि त्यो अगुवा चाहिँ नेहेम्याह। अब यो पर्खाललाई मर्मत गर्ने, पुनर्स्थापना, पुनर्निर्माण गर्ने क्रममा नेहेम्याहले अपनाएको तरिका आज हाम्रो मण्डलीमा हामीले निभाउने भूमिकासँग एकदमै मिल्दोजुल्दो छ। त्यसकारण मैले यो नेहेम्याह 3 अध्यायलाई आज मैले आधार बनाएको छु। अब त्यो पर्खाल बनाउने क्रममा पहिलो काम हामी हेर्छौँ, कसले काम गरे पर्खाल बनाउने काम। ल 3 अध्याय हेर्नुहोस् त, पाउनुभयो? 3 अध्यायको सुरुमा छ, एक पदमै छ, कसैले पढिदिनुहोस् त, को रहेछ त्यो पर्खाल बनाउने को रहेछ? एकजना को रहेछ?
प्रधान पुजारी एल्याशिब
एल्याशिब र
तिनका सङ्गी पुजारीहरूको काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे।
होस्, धन्यवाद। प्रधान पुजारी एल्याशिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर, सुरु कसले गरे अब हेर्नुहोस्। प्रधान पुजारी भनेको निर्णायक व्यक्ति। यहुदीहरूको समाजमा प्रधान पुजारीको बोली चल्थ्यो, हुकुम चल्थ्यो भनौँ न, आज्ञा चल्थ्यो। प्रधान पुजारी, पुजारी त अरू पनि हुन्थे, मुख्य पुजारी, अरू पुजारीहरू, तर प्रधान पुजारी आफैले यो कामको सुरुवात गरे। प्रधान पुजारी त खासमा काम नगर्ने मान्छे नि होइन र, अरूलाई आदेश दिने, न्याय गर्ने त्यस्तो मान्छे हो। तर यो पर्खाल निर्माण भनेको त शरीरको परिश्रम पर्ने, ढुङ्गा बोक्नु पर्यो होला होइन, छिनो चलाउनु पर्यो होला, साबेल चलाउनु पर्यो होला, उसले परे भारी बोक्नु पर्यो होला। तर प्रधान पुजारी जस्तो ठुलो मान्छेले पनि यो पर्खाल बनाउने काममा साथमा साथ दिए। पहिलो व्यक्ति प्रधान पुजारी। त्यसपछि 17 पद हेर्नुहोस् त, 17 पद कसैले पढिदिनुहोस् त। 17 पद, 17 पद, 3 को 17।
तिनको छेउमा बानीका छोरा रेहूमको अधीनमा लेवीहरूले मर्मत गरे। तिनको छेउमा किलाहको आधा जिल्लामा शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे।
हस्, धेरै धन्यवाद छ। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे। लेबीहरू, लेबी भनेको चाहिँ काम गर्नु नपर्ने, युद्धमा जानु नपर्ने कुल, खेती गर्न नपर्ने कुल, मन्दिरको सेवा गर्ने, पुजारीलाई सहयोग गर्ने र अरू 11 कुलले दिएको खानेकुराहरू खाने, खेती गर्नु नपर्ने लेबीको कुल, युद्धमा जानु नपर्ने, यो शारीरिक परिश्रम मन्दिरमा गर्ने तर खेतबारीमा काम गर्नु नपर्नेहरूले, लेबीहरूले समेत साथमा साथ दिए। हेर्नुहोस्, त्यो मन्दिर बनाउने काममा चाहिँ उनीहरूले पनि, लेबीहरूले पनि काम गरे। अब त्यहाँ नै लेखिएको छ, किलाहको आधा जिल्लाका शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। शासक भनेको त ठुलो मान्छे भयो, अरूलाई अर्डर दिने, अरूलाई काम लगाउने, आफू काम नगर्ने त्यस्तो मान्छे हुने होइन र। तर शासक, जिल्लाको भनौँ न प्रमुख व्यक्ति, जिल्लाको ठुलो मानिस, यहाँ लेखिएको छ आधा जिल्लाका शासकले पनि काम गरे। प्रधान पुजारीले काम गरे, लेबीहरूले पनि काम गरे, अनि यो शासकहरूले पनि काम गरे। अब 19 पद हेर्नुहोस् त, 19 पद मैले पढेँ, माइक मसँग छ त्यसकारण मैले पढ्नु राम्रो हुन्छ होला। तिनको छेउमा मिस्पाका शासक येशूआका छोरा एसेरले अर्को एउटा भाग हतियार खानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। हेर्नुहोस् 19 को सुरुमा तिनको छेउमा मिस्पाका शासक, मिस्पाका शासक, शासन गर्ने व्यक्ति हो, तर अहिले हात मैलो पारेर पसिना बगाएर यो पर्खालको पुनर्निर्माणमा लागि परेको हामी देख्छौँ। ठुलो मान्छेले पनि काम गरेको, अरू बेला काम नगर्ने मान्छे, अफिसमा बस्ने, अरूलाई काम लगाउने, तर अहिले यो मन्दिर, यो पर्खालको पुनर्निर्माणको बेलामा शासकहरूले पनि काम गरेको हामी देख्छौँ। अब 28 पद, अस्वा ढोकाको मासतिर पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे। पुजारीहरूले, पुजारी भन्नु साथ पूजा गर्ने, मन्दिरमा बसेर पूजाआजा गर्ने, बलि चढाउने, प्रार्थना गर्ने, मन्दिरमा सेवा पुर्याउनेहरू हुन् पुजारी भनेको। तर पनि यो ढुङ्गा बोक्नेदेखि लिएर यो पर्खालको मर्मत पुनर्निर्माणको काममा उनीहरू पनि सरिक भए। अब अरू धेरै मानिसहरूको नाम छ यहाँ। अब यो 32वटा पदहरू छन्। 32वटा पदमा कति धेरै नाम छ हेर्नुहोस्, नामै नाम। फलानु कुलले फलानु ठाउँमा बनायो, फलानु व्यक्तिले फलानु ठाउँमा बनायो। र मैले चाहिँ यी चार किसिमका व्यक्तिहरूको मात्रै मैले नाम लिएँ। प्रधान पुजारीले काम गरे, ठुलो मान्छे भए तापनि जिन्दगीमा काम गर्नु नपर्ने, युद्ध जानु नपर्ने, खेती गर्न नपर्ने, मन्दिरमा सेवा पुर्याएर खाने लेबीहरूले पनि हातमा हात मिलाए, साथमा साथ मिलाए। अनि जिल्लाका शासकहरूले पनि काम गरे र पुजारीहरूले पनि काम गरे। अनि त्यसपछि अरू सर्वसाधारण सदस्यहरू सबैले काम गरे, सबैले काम गरे। मण्डलीमा हामी सबैको सहभागिता र योगदान हुन्छ। फरक पर्छ तरिका, काम फरक होला, कसैको काम घरेलु सङ्गति हेर्ने होला, कसैको काम होइन रुपियाँ पैसाहरू हेर्ने होला, कसैको काम खाना पकाइदिने, कसैको काम प्रार्थना गरिदिने, सुसमाचार सुनाउने, अरूलाई साहस दिने, सिकाउने काम फरक होला, तर हामी सबैको सहभागिता त्यसमा हुन्छ। अब उनीहरूले कहाँ कहाँ काम गरे त्यो अब हेर्नेछौँ। कहाँ कहाँ काम गरे भन्दा 10 पदमा एकचोटि हेर्नुहोस् त, 3:10 3 अध्यायमै हामी छौँ, सकेसम्म टाढा जाँदैनौँ, यो 3 अध्यायमै बस्छौँ हामी सकेसम्म। 3 अध्यायको 10 पदमा त्यससँग जोडिएको भाग हरूमापका छोरा यदायाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। कहाँ काम गरे? आफ्नो घरको सामुन्ने, आफ्नो घरको अगाडि। गाउँघरमा होस् या सहरमा होस्, हाम्रो घरको अगाडि हामीले सकेसम्म सफा गर्छौँ, बढार्छौँ होइन, झारपातहरू कागजहरू छ भने फाल्छौँ, धुलो छ भनेदेखि पानी छर्किदिन्छौँ। आफ्नो घरको अगाडि कमसेकम, अब दायाँ बायाँ नगरे पनि आफ्नो सिधा आफ्नो घरको अगाडि चाहिँ सकेसम्म हामी राम्रो बनाउन चाहन्छौँ। सरकारी बाटो होला, आफ्नो बाटो होइन होला, तैपनि हिलो छ भने माटो हालिदिने होइन, ढुङ्गाहरू राखिदिने आफ्नो घरको अगाडि। यहाँ यी मानिसहरूले आफ्नो घरको अगाडि मर्मत गरे। धेरै टाढा गइराख्नु पनि पर्दैन, आफ्नो घरको अगाडि चाहिँ उनीहरूले गरे। अब 17 पदमा छ, 20 पद पनि मैले पढेँ, 20 होइन 28 पद पनि पढ्छु। 28 पद, अश्व ढोकाको मासतिर पुजारीहरूले आआफ्नो घरको सामु मर्मत गरे। आआफ्नो घरको सामु। 28 पद मैले पढेँ। अब 19 पद, 17 पद पहिला, 17 पढ्छु म है त। ल, तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे। तिनको छेउमा किलाको आधा जिल्लाका शासक हसब्याले आफ्नो किल्लाको निम्ति मर्मत गरे। 18 पद तिनको छेउमा। अब 19 पदको सुरुमा हेर्नुहोस् त, तिनको छेउमा। 20 पदको सुरुमा हेर्नुहोस् त, तिनको छेउमा। 21 पदको सुरुमा तिनको छेउमा। 22 पदको सुरुमा तिनको छेउमा। 24 पदको सुरुमा तिनको छेउमा। 26 पदमा के छ भन्नुहोस् त तपाईँहरू सबैले अब, तिनको छेउमा। 27 पद फेरि भन्नुहोस् त, मिल्छ मिल्छ, फेरि भन्नुहोस् त, तिनको छेउमा, छेउमा। भयो भयो, अब धेरै छन् त्यही भएर है। तिनको छेउमा, आफ्नो घरको अगाडि, आफ्नो घरको सामुन्ने अगाडि अनि छेउमा। हामीले गाह्रो लाउने बेलामा इँटा लगाउँदा इँटालाई त्यो किताब राखे जस्तो थक थक एकदम एउटा माथि अर्को खप्ट्याएर राख्दैनौँ नि, यस्तो अलिकति क्रस गरेर राख्छौँ, हो ठिक हो। इँटाको गाह्रो लाउने बेलामा त्यो किताब यसरी, यो किताब राखेको जस्तो यो यसरी राख्दैनौँ हामी, यस्तो अलिक क्रस क्रस पारेर अलिकति होइन, किनभने त्यो बलियो हुन्छ नि, गाह्रो समाउँछ, एउटाले अर्कोलाई बल दिन्छ, आँट पाउँछ, बल पाउँछ। त्यसकारण अब मैले मेरो घरको सिधा यस्तो छ, यहाँ यसरी गरेँ भन्दा अब यता अलिकति गरिदिने, अलिकति काम गरिदिने, अरूको लागि बाटो बनाइदिने, मार्ग बनाइदिने, सजिलो पारिदिने अरूलाई, ताकि त्यो गाह्रो एकदमै बलियो भएर जान्छ। ल, अब सबैले काम गरेको कारण धेरै काम गर्नु परेन। त्यत्रो पर्खाल, अब सहर यति ठुलो छ, म जीवनमा एकचोटि गएको छु जम्मा इजरायल, यति ठुलो छ त्यो सहर, पर्खाल यति अग्लो छ, पुरानो यो ढुङ्गाको है, त्यो भत्केकोहरू मैले हेरेको, यति ठुलो पर्खाल छ, यति अग्लो छ, मान्छे कुनै हालतमा त्यो पर्खालमा चढ्नै सक्दैन, त्यो त्यस्तो छ। त्यत्रो ठुलो पर्खाल निर्माण गर्नुलाई जम्मा 52 दिन लाग्यो, जम्मा 52 डेज, जम्मा 2 महिना पनि लागेन। 6 अध्यायको 15 पद हेर्नुहोस् त ल, 6 अध्याय, नेहेमिया 6 अध्यायको 15 पद, 6 अध्यायको 15 पद मैले पढेँ है। एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो।
त्यो बनाउन 52 दिन लाग्यो जम्मा। सबैले मिलेर काम गरे त जम्मा 52 दिनमा सकिने रहेछ त। मैले 52 वर्षको उमेरमा घर बनाएको, मैले हेर्नुहोस्, बुढेसकालमा घर बनाएको, उमेर हुँदा त कुद्दै ठिक भयो होइन, अनि खर्च पनि त्यस्तै त्यस्तै नै हो। म 52 वर्षको हुँदा मैले घर बनाएँ, 12-13 महिना लाग्यो हेर्नुहोस् त्यो घर सक्नुलाई। एउटा जम्मा दुई तले घर हो, ठुलो पनि होइन, 12-13 महिना लाग्यो त्यो घर सक्नुलाई। यो यत्रो पर्खाल, यति ठुलो पर्खाल बनाउनुलाई जम्मा 2 महिना पनि लागेन, 52 दिन मात्रै लाग्यो। त्यो कसरी भयो भन्दा, यो सम्भव कसरी भयो भन्दा सबैले साथ दिए, सबैले काम गरे, लेबीहरूले समेत काम गरे। कहिल्यै काम गर्नु नपर्ने, युद्धमा जानु नपर्ने, खेती गर्नु नपर्ने, मन्दिरको सेवा गरेर खानेहरूले पनि काम गरे, प्रधान पुजारीले समेत काम गरे, शासकहरूले समेत काम गरे। जिल्लाको शासक भनेको त धेरै ठुलो मान्छे हो नि, उनीहरूले पनि काम गरे, अनि सर्वसाधारण सबैले काम गरे र जम्मा 52 दिन लाग्यो। हामी नेपालीमा भन्छौँ नि, एक थुकी सुकी, 100 थुकी नदी। फेरि एकचोटि भन्नुहोस् त, एक थुकी सुकी, 100 थुकी। कर्णाली पो हो किन होइन, यही छ नजिकै। सबैजना मिलेर गरेको कारण यो काम एकदमै छिटो सकियो। धेरै काम गर्नु पर्दैन, आफ्नो घरको अगाडि र छेउसम्म, त्यही देख्यौँ हामीले होइन, आफ्नो घरको सामुने र छेउसम्म। धेरै काम गरिरहनु पर्दैन, थोरै काम तर राम्रो काम चाहिँ गर्नु पर्यो। तपाईँ यसो विचार गर्नु त, आकाशमा ताराहरू कति होलान्, लाखौँ होला, करोडौँ होला होइन, आकाशमा ताराहरू धेरै भएर के गर्ने? मलाई त केही काम लागेको छैन अहिलेसम्म। तपाईँलाई काम लागेको छ आकाशको तारा? होला, अब कसैलाई होइन, अब पात्रोहरू बनाउन के के गर्नु काम लाग्यो होला। मलाई त आकाशको ताराले केही काम दिएको छैन अहिलेसम्म चाहिँ। बरु एउटा मात्रै भएको जुन, एउटा मात्रै छ जुन, तर त्यही जुनले अलि मधुरो भए पनि उज्यालो दिन्छ। त्यही जुनको उज्यालोमा हिँड्न सकिन्छ, एउटा मात्रै हो नि। दिउँसो घाम, हामीलाई ताप चाहिन्छ, प्रकाश चाहिन्छ होइन, उज्यालो चाहिन्छ, त्यही एउटा मात्रै भएको घामले हामीलाई काम दिन्छ। लाखौँ करोडौँ ताराहरू छन्, अब खै खासै काम हामीलाई दिँदैन तिनीहरूले। धेरै काम गरिरहनु पर्दैन मैले भन्न खोजेको, थोरै काम गरे पनि हुन्छ, तर राम्रो काम गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो। सकियो त 52 दिनमा त्यत्रो ठुलो काम। 5000 भन्दा बढी मानिसहरू येशू ख्रीष्टको त्यो भिडमा थिए, महिला र पुरुष नगनेर, महिला र केटाकेटीहरू नगनेर पुरुषहरू मात्रै 5000 भन्दा बढी थिए। सबैलाई खुवाउनु पर्ने त्यो दुईटा माछा र 5वटा रोटीले पुगेन र उहाँले आशिष दिनुभयो, पुग्यो नि। मोसाको हातमा के थियो? लाल समुद्र तर्नुपर्ने, फारोको सेनाले पछ्याउँदै आएको छ, रथमा घोडामा है, अब हतियार लिएर आएको छ। यता 6 लाखभन्दा बढी मानिसहरू लिएर, बालबच्चाहरू, भेडा बाख्रा आफ्नो के के छ लिएर, न हतियार हुनु है, कति गाह्रो हुन्छ त्यति धेरै मान्छेलाई लिएर जानु, कति गनगन गरे अब है। लाल समुद्र छ अगाडि, भाग्ने ठाउँ छैन। मोसासँग के थियो र? त्यही एउटा लौरो थियो होइन, त्यही एउटा लौरो, त्यो लौरोले पुग्यो त। जब परमेश्वरले चाहनुभयो मोसालाई प्रयोग गर्नु निम्ति, आफ्नो महानता देखाउनको निम्ति, आफ्नो उद्देश्यको निम्ति जब उहाँले बोलाउनु भयो, त्यही एउटा लौरोले पुग्यो त। दाउदसँग के थियो गोलियतलाई मार्नुलाई? ए उसको त अब कुनै 60 केजी के कतिको त त्यो ऊ रे टाउको त्यो के भन्छ त्यो, हजुर त्यो भाला नै कति केजीको भनेर लेखाएको छ होइन, भाला नै। गोलियत त 9 फिट अग्लो। दाउद जवान मान्छे बिचरा, भर्खरको रातो रातो गाला भएको। के थियो र दाउदसँग? एउटा चिल्लो ढुङ्गा, 5वटा बोकेको हो झोलामा, 4वटा चाहिएन, एउटा भए पुग्यो। परमेश्वरको उद्देश्य थियो दाउदलाई प्रयोग गर्ने, अनि त्यही एउटा ढुङ्गा भए पुग्यो। यस्तो त धेरै छन् बाइबलमा, हामीले पढ्दै जाने हो भने यस्तो उदाहरण धेरै दिन सकिन्छ। धेरै काम गरिरहनु पनि पर्दैन, जुन काम उहाँले हामीलाई दिनुभएको छ त्यो काम चाहिँ राम्रोसँग गर्नु पर्यो, बस।
धेरै काम गरिरहनु पर्दैन। यहाँ हामीले देख्यौँ यो नेहेमियाको समयमा कसरी काम भयो भनेर। परमेश्वरको राज्य निर्माणमा तपाईँ अनि म, हामी सबैको आआफ्नो भूमिका छ। पास्टर विजयले अघि पनि भन्नुभयो, अब अहिले मलाई परमेश्वरले नेपाल बाहिर प्रयोग गर्नु भएको छ। म आफैले होइन, यो उहाँले मलाई चलाउनु भएको हो, त्यसकारण त जान सकिन्छ नि। म आफ्नो खर्चमा कहाँ जान सक्छु, आफ्नो प्रयासले कहाँ हुन्छ र, हुँदैन नि त्यस्तो। उहाँले हामीलाई प्रयोग गर्ने हो। अनि हाम्रो मण्डली निर्माणमा हामी सबैको आआफ्नो भूमिका हुन्छ। मैले प्रायः जस्तो यस्तो भन्ने गर्छु, एकछिन यो भवनलाई हेर्नुहोस् त। पहिलो कुरा तपाईँले यहाँ यो बत्ती देख्नुभयो हो, सिमेन्ट देख्नुभयो, माथि हेर्नुहोस् त, सिमेन्ट देख्नुभयो, पङ्खा देख्नुभयो, अनि ऊ त्यो झ्याल हेर्नुहोस् त, सिसा देख्नुभयो, काठ देख्नुभयो, यता भुइँतिर हेर्नुहोस् त कार्पेट देख्नुभयो, यो पुलपिटलाई हेर्नुहोस् काठ देख्नुभयो। यी सामग्रीहरू मिलेर यो भवन बनेको छ। यहाँ ढुङ्गा पनि होला दिदी, ढुङ्गा पनि होला, तल जगमा होला होइन, खोइ हामी देख्दैनौँ ढुङ्गा। हेरेरै भन्ने हो भने चाहिँ ढुङ्गा कहाँ छ त्यसो गफ लगाइदिएको भन्दै पनि भयो नि, ढुङ्गा छैन त खै त, हामी देख्दैनौँ। कति भूमिका चाहिँ देखिँदैन, कसैको काम देखिन्छ। म अहिले अगाडि उभिराखेको छु, तपाईँहरूले मलाई देख्नु भएको छ। कसैको काम देखिँदैन, कसैको काम देखिन्छ। हामीले निभाएको भूमिका, तपाईँ कोठामा बसेर प्रार्थना गर्नुहुन्छ, कसले देख्छ र? परमेश्वरले देख्ने मात्रै हो। तपाईँले मण्डलीलाई कुनै कति सहयोग दिनुभयो, एक दुईजनाले थाहा पाउला, अरूलाई के थाहा त, होइन र? अब यो भवन निर्माणमा म तपाईँलाई सोध्छु, बालुवा प्रयोग भयो कि भएन होला यो घर बनाउँदा? बालुवा, हजुर, यता दाजुभाइहरू पनि बालुवा प्रयोग भयो होला। अब देखेरै भन्ने हो भने त म त भएन भन्छु, किनभने म त देख्दिनँ त अहिले त बालुवा कहाँ छ, खै कहीँ छैन, देखिँदैन होइन। अनि पानी पानी पानी, अब हेरेरै भन्ने हो भने त पानी अब कहीँ देख्दै देखिँदैन त, खै कहाँ पानी होला र, होइन? तर यो पानी बिना त बन्दै बनेन यो घर, बालुवा बिना यो घर बन्दै बनेन। कसैको भूमिका बाहिर देखिन्छ, कसैको भूमिका देखिँदैन। देख्ने पनि थोरैले देख्छन्। त्यो घर बनाउँदै गर्दा जो जो आउनुभयो, काम गर्नुभयो, तपाईँहरूले देख्नुभयो, नआउनेले त पानी देख्नु भएन, होइन? तर सत्यता यो हो, यो घर बनाउनलाई पानी बिना यो घर बनेन, सिमेन्ट बिना यो घर बनेन, ढुङ्गा जसलाई हामी देख्दैनौँ त्यो बिना यो घर बनेन। कसैको परिश्रम बिना दिनरात कति खट्नुभयो, तपाईँले कति पसिना बगाउनु भयो, रुपियाँ पैसा दिनुभयो, कति तनाव लिनुभयो, होइन? कसैको गाली पनि सहनुभयो होला, है, नाना थरीको दुःख कष्ट भोग्नुभयो, त्यो त देखिँदैन अहिले, त्यो त्यति बेला भएको थियो। परमेश्वरको राज्य निर्माणमा, हाम्रो मण्डली निर्माणमा तपाईँ म हामी सबैको भूमिका छ। मैले अब अलि लामो नलिकन अन्त गर्न चाहन्छु म। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। तपाईँको आफ्नो भूमिका मण्डलीमा के छ, होइन, तपाईँले त्यो पुरा गर्न सक्नुभएको होस् र प्रभुले तपाईँलाई मद्दत गरून्। तपाईँहरू सबैलाई आशिष दिउन्। मेरो लागि यो राम्रो अवसर दिनुभयो, यसरी मान इज्जत गर्नुभयो, सम्मान गर्नुभयो। म त बड्डा भइगएँ अब, त्यसको मतलब होइन मान सम्मान पाउनु भनेको। अनि तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोला, प्रभुको इच्छा भयो भने फेरि आउँछु, फेरि आउँछु, सङ्गति गरौँला। हस्, धेरै धन्यवाद छ यो समयको लागि र जय मसीह भन्न चाहन्छु। धन्यवाद।